यसले मलाई यस्तो देखाउने त ओए बक ओए रोक रोक। टक्क लगाएर केटाहरूलाई भेटेर त्यहीँबाट निस्किन लगाएको। अब हेरौँ, मेरो चाहिँ फ्युल अप पनि ल पाका भ्यान किन्नु।
अब हल्का हल्का
यस्तो दामी भ्यू देखाएको छ होइन, यस्तो बल देखेको छ।
यो लुकिङ ग्लास हजुरको बाइकको हो र यो?
हुन त होइन सर। हजुर,
यो किन हाल्नु भएको यो?
यो त क्र्यासहरू हुन्छ भनेर बचाउनलाई। यो त जोड्न मिल्छ होइन र सर? जङ्गल जङ्गलको बाटो जाँदैछौँ हामी होइन। यो बाटोबाट चाहिँ हेटौँडा पनि पुग्दो रहेछ, थाहा थिएन मलाई। गोदावरी हुँदै पनि हेटौँडा नै पुग्ने रहेछ होइन। एन्ड चिसो छ लास्टै एकदमै। कति हर्न बजाएको पछाडि बसेर के होइन, पछाडि आहा हर्न बजा बजेछ ल। टप्न सक्न सक्ने होइन मलाई। सो ल फेरि पनि स्वागत छ अर्को नयाँ भिडियोमा सबैजनालाई। सबैजना आरामै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु होइन, एकदमै सन्चै छु। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। सो एन्ड बिहानको यो घामसँगै चट्ट लाएर नयाँ दिन सुरुवात होइन, नयाँ दिन सुरुवातसँगै नयाँ भिडियो पनि सुरुवात गरेको अवस्था। एन्ड यो भिडियोमा चाहिँ गाइज अब भ्लगै हो हुन त होइन, तर यो भ्लगमा चाहिँ म अलिकता हुन्छ नि लाइक अलिकता आफूलाई थाहा भएको कुराहरू सेयर गर्छु म यसमा चाहिँ। लाइक कस्तो भने यो बाइकको रिभ्यूको बारेमा पनि हो। कति हर्न बजाएको पछाडि बसेर टप्न सक्न सक्ने होइन मुला साग। बुलेट मुला साग हर्न बजाउँदा लु अब। एन्ड यो बाइकको कुरा गर्नु पर्दाखेरि चाहिँ गाइज हुन्छ नि, यो चाहिँ अब फोर भ्याल्भ इन्जिन हो नि त। अभियसली अब फोर भ्याल्भ इन्जिन भइसकेपछि चाहिँ तेल चाहिँ अलिक खाने नै हुन्छ। तर त्यस्तो अब त्यो क्रस फायरहरूले खाने त्यस्तो हुन्छ नि, बुलेटहरूले खाने जसरी चाहिँ खाँदैन। बुलेट र क्रस फायर भन्दा चाहिँ अलिक राम्रै माइलेज हुन्छ। 30-35 त एभरेज दिन्छ, किनभने 200 सिसीले त 30-35 त एभरेज दिनु नै पर्ने हुन्छ, दिन्छ नै। यो मैले अब यो भ्लग बनाउनुको कारण चाहिँ के हो भने मेरो एउटा भिडियोमा कमेन्ट बक्समा एकजना हाम्रो दाइले या भनौँ सब्सक्राइबर दाइले होइन, आरटिआर किनौँ या 220 होइन 220 बाइक किनौँ भनेर सोध्नुभएको थियो। एन्ड अब भर्खरै अब यङ्स्टर हुनुहुन्छ भने होइन, अब मतलब बाइकमा लुक्सहरू पनि खोज्नुहुन्छ, पर्फर्मेन्सहरू पनि खोज्नुहुन्छ, सबै अब लुक्सदेखि लिएर होइन फिचर्सहरूदेखि लिएर सबै खोज्नुहुन्छ भने चाहिँ म आरटिआर भन्छु। किनभने आरटिआरमा चाहिँ लुक्स पनि छ, अलिकति स्पोर्टी लुक्स, प्लस यो नेकेड बाइक हो नि त, नेकेड स्पोर्ट बाइक हो होइन, स्पोर्टी लुक्स होइन, त्यही माथि फिचर्सहरू पनि छ यसमा है। अनि त्यही माथि अब आफूले के भन्छ मोडिफाईहरू अलिअलि गऱ्यो भने यो बाइक एकदमै राम्रो देखिन्छ क्या। एन्ड 220 भनेको चाहिँ अब कस्तो हो भने गाउँघरतिर चलाउनलाई होइन, लाइक अलिकता एजको हिसाबले चाहिँ म्याटर गर्छ क्या। सो त्यही हो गाइस, अब अहिले चाहिँ बिहान होइन चिसो चिसै छ। एन्ड राइड चाहिँ अब बेलुकाको प्लान भएको छ, बेलुकाको त्यस्तै 4 बजे या 5 बजेतिरको राइड होइन। एन्ड अब त्यतिखेरको भ्लग बनाउने छु म। यो राइड चाहिँ अब अफिसको स्टाफ्सहरू या दाईहरू साथीहरूसँग भनौँ होइन हुन गएको छ यो राइड चाहिँ। म अब यो भिडियो चाहिँ हाल्छु म चट्ट लगाएर भ्लग बनाएर के कस्तो हुनेवाला छ। फर्स्ट टाइम यस्तो अब हुन्छ नि आउटिङको पिकनिकहरूको भ्लग बनाएको छैन, कस्तो हुनेवाला छ let's see है। खुसी लाने हृदयको तरङ्ग छेडी जाने तिमीलाई के सजाइदियो कि सधैँलाई बाँधिदिउँ। हाम्रो आज यहाँको ट्राफिक सर ड्युटीमा आइपुग्नु भएको छैन रहेछ। Best. Become fresh. Bike going to swag. ल है त, हामी चाहिँ निस्किसकेका छौँ। ओएमा स्टार्टमै छ कि अझै छैन? ओ बोलाए जस्तो छ। कस्तो जाम हो आमामा।
मेरो त यार तेल पिलिक पिलिक गरिसक्यो यहाँ। यसको चाहिँ के हुन्छ भने पुरै तेल सकिसकेपछि पनि 40 देखि 45 किलोमिटर चाहिँ कुद्छ क्या। अनि यहाँ मिटरमा चाहिँ छुट्टै देखाउँछ, मैले 14 किलोमिटर कुदाइसकेँ तेल सकेर पनि। अब 40 देखि 45 किलोमिटर कुद्छ भनेपछि अब 15 किलोमिटर कुदायो, अब बाँकी कति भयो 30 किलोमिटर, 30 किलोमिटर मात्र कुद्छ अब बाइक भनेर देखाउँछ क्या। तेल सक्यो भने पनि थाहा पाउँछ, ल यतिको तेलले चाहिँ कतिसम्म पुग्दो रहेछ भनेर थाहा पाउँछ। ओए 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 के हो, ब्रेक हान्नै खोज्दैन त। ल अहिले चाहिँ अब टक्क लगाएर केटाहरूलाई भेटेर त्यहीँबाट निस्किनु लागेको। अब हेरौँ, मेरो चाहिँ फ्युल अप पनि ल पाका भ्यान कि लौडे, मेरो चाहिँ फ्युल पनि अप गर्नुपर्ने हुन्छ, फ्युल अप गर्छु होइन, अनि त्यसपछि लाग्न पर्ने हुन्छ है त। सो अब अहिलेको चाहिँ फ्युल अप गर्दाखेरि भेटौँला। ल तेल पनि हालियो, अब लागियो होइन त। ओए अझै निलै देखाइरहेको छ त तेल त। 6 लिटर नि कति चाँडो हालिदिएको यार त्यो मान्छेले, के हो के हो बुझ्नै गाह्रो। आमामामामा लस्करै छ नि त यार टोलीहरू त। आमा भ्लगर ओए।
पहिले उता डाँडामा हो।
ओ सो गाइज हामी चाहिँ दहल चौकी भन्ने ठाउँ जाँदैछौँ, ललितपुरको एकदमै इन्डमा अरे होइन, धेरै टाढा छैन, त्यही 28 किलोमिटर चाहिँ देखाएको छ म्यापमा चाहिँ। अब let's see त्यहाँ गएर के कस्तो रमाइलो हुनेवाला छ, सिन के कस्तो छ। अब इफ ठाउँ राम्रो छ भने तपाईँहरू पनि जाँदा हुन्छ है, मजाले चट्ट यसरी ग्रुप बनाएर। ठिक छ,
अलि नजिक लिएर जान, दुधैको चारिङमा ट्याप फाल्ने। त्यसको त पुरै सपेटासँग रहेछ,
उयो दाइको पनि गरिदिने हो यो,
त्यसको नि फाल्न मिल्दो रहेछ। को तिमीले फाल्न मिल्छ है।
त्यही भएर त समात। आहे भन भन भाइ हो, राम्ररी भन, राम्ररी भन, राम्ररी भन भने। चाचा ए अझ लम्किरहेको छ सोल्टी त हेर्न। ओ आमामा के हो, के छ युट्युब च्यानलको नाम?
आँखा खै, आँखा
युट्युब च्यानल ओ को हो
कहिलेदेखि यो युट्युब गर्न थालेको?
हजुर हिजोबाट दाइ
कहिलेदेखि यो युट्युब गर्न? यो त बर्बरले नै काम दियो यार।
पाङ्रातिर जाला है दाइ। ल है ल, हामी चाहिँ भर्खरै गोदावरी आइपुग्न लाग्यौँ, आइपुगे पनि छैन, अझै माथि जानुपर्ने हुन्छ। गाइजहरू अगाडि गइसके, कोही अगाडि कोही पछाडि हुन थाल्यो। अब चाहिँ ग्रुप राइडको एकछिनको लागि मात्र हो क्या झन्। अब झन् डाँडा डाँडामा गएपछि झन् चिसो चिसो हुँदै जान्छ। मैले मेरो ज्याकेट चाहिँ गाडीमा आउने हाम्रो सरहरूलाई छोडिदिएको थिएँ, लगाउनु पर्ने छ, चिसो चिसो भयो। यसरी झुन्डेर जान्थेँ यार म नि पहिला, हावाले हाठिरहेको छ त्यस्तै झुन्डिनु परेको छ, समाउनु पर्छ है, नत्र लडिन्छ के गर्नु, गाह्रो छ। ए ल डुकोहरूलाई त भेटिसकेको छ हामीले दाइ।
यो पनि हाम्रै जस्तो यार। म त
त्यस्तै लागिरहेको मलाई, पछाडि हेरेर हाँसिरहेको।
जिन्दगीमा बस दैव नलागे पुग्छ, दुश्मन त औकात, दुश्मनहरूको त औकातले भ्याउँदैन रे। सिधै होइन? ए यता पो हो।
समात्ने भन्दा जान्छु त म त।
त्यही भएर मैले तपाईँलाई सुरुमै बस्ने बेला समाउनु है भने नि त।
समात्ने त्यसपछि कहाँ समात्ने?
यता चाहिँ कस्तो दामी उज्यालो देखाएको छ गाइज होइन, यतातिर चाहिँ अँध्यारो अँध्यारो भइसक्यो होइन।
अगाडि
चट्ट लाएर दामी छ जे होस् भनौँ न। अनि जङ्गलको चिसोले चाहिँ मलाई लास्ट जाडो हुन थाल्छ किनभने गइदिउँ है, यसै जाडो उसै जाडो, अब चाँडो पुग्न पाए चाहिँ हुन्थ्यो।
कहाँ पछाडि जाँदा साइकलतिर जान्छु।
ए तिनीहरूलाई बाटो थाहा छैन है।
मलाई चाहिँ यता पुरा बेलुका।
जङ्गल जङ्गलको बाटो जाँदैछौँ हामी होइन। यो बाटोबाट चाहिँ हेटौँडा पनि पुग्दो रहेछ, थाहा थिएन मलाई। गोदावरी हुँदै पनि हेटौँडा नै पुग्ने रहेछ होइन। एन्ड चिसो छ लास्टै एकदमै। हो मैले ज्याकेट नलाएर धेरै गल्ती गरेँ, ठुलो गल्ती गरेँ होइन। हामीले अब लाग्ला 15-20 मिनट जति मात्र। अब कहाँ हो थाहा छैन आफूलाई, फर्स्ट टाइम जाँदैछु होइन। जाउँ। ओहो धुलो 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 धुलो, के हुँदैछ यो, के हुँदैछ यहाँ? ऊ त्यो डाँडा नागेर प्लेन उड्दा कस्तो दामी देखेको यार। आछु यार जाडो भयो। ल हामी चाहिँ यहाँ यसरी आछौँ, यहाँ चिसो चिसो हात यहाँ ठिराएर यार। हैट, उसको त न्यानो होला हात, हावा छेक्छ कि छैन पन्जाले।
कस्तो अब हल्का हल्का ठिक छ।
यस्तो दामी भ्यू देखाएको छ होइन, यस्तो बवाल देखेको छ, लभली देखाएको छ क्या। हेर्नु न यो स्काई त्यो टल्केको छुट्टै देखेको छ है। सुनसान, अरू चाहिँ पछाडि छन्, हामी सबजना अगाडि आइसक्यो। ल यस्तो छ यहाँ चट्ट लाएर चटर चटर है। यहाँ
न के गर्नु पर्यो मैले? ओइ मासुको त ओइ आचु, ओइ आचु,
आहा यार,
मासु ल ल ल हाल हाल यही हाल
आहा ओए ल ओके, एकछिन तातो भएको थियो।
ओके विनोद दाईकोमा चाहिँ हाल न,
म त अघि हालेको।
लाग्दिउँ ल लाग्दिउँ।
होइन विनोद दाईकोमा चाहिँ हाल्ने।
ओए हाल त मिन्जी अलिकता।
मासुमा हाल्छु थोरै, मासुमा।
त्यो बेला खाएको भएर के फ्याट हुन्थ्यो।
ओए खाइमाली थोरै हाल न, बलेन मुला।
लाइक this.
ओए
मासुमा हाल, मासुमा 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 मासुमा।
पख्न पख्न पख्न, ल हाल त खाइमाली पख्न।
होइन खोइ त्यो बिर्को ल्याउन।
ओए मा टिप्दो रहेछ र आएको यार।
मिठो हुन्छ नि यो, होइन त्यो आगोमा लागेपछि त्यो लाग्ने साग्ने भनेको हुँदैन यसमा।
होइन क्या, आगो टिप्ने भनेपछि त खतरै हो क्या।
ए अँ होइन ल यो आगो चाहिँ टिप्छ हेर,
ओइ ओइ
टिप्छ कि।
लम्मा।
चामलको बनाएको हो कि के हो? कोदोको त हुँदै होइन।
सो गाइज हिजो बेलुका चाहिँ हामी यही ठाउँमा आएको हो होइन। यो ठाउँको नाम चाहिँ दहलचोकी हो होइन। यहाँबाट चाहिँ सगरमाथा देख्दो रहेछ यहाँ पुरै पारी होइन। ठिकै छ, रमाइलो नै भयो भनौँ। अब यो कोल्ड स्टार्ट हानिँदैछु म। कोल्ड स्टार्ट एकछिन गर्नै पर्ने हुन्छ किनभने मोबिल पुरै इन्जिनमा जमेर बसेको हुन्छ नि त, that's why.
ओहो, मैले उल्टो ठाउँमा राखेको थिएँ कि बाइक हिजो, त्यो कारणले चाहिँ मलाई अलिकता झ्याउ भयो क्या। सो गाइज, हामी चाहिँ फर्किँदैछौँ अहिले टक्क लाएर। कालीकोट भन्ने ठाउँ हो यो चाहिँ होइन। टक्क लाएर अब सबैजना टक्क थकाली खाना खाएर त्यसपछि आफआफ्नो घर जाने विचार यसपछि चाहिँ। अनि फोन पनि अफ है, माथि चाहिँ बत्ती पनि थिएन, रातभरि बत्ती आएन। म चाहिँ न्युट्रलमा पुरै स्टार्ट अफ गरेर हिँडिरहेको छु क्या आनन्दले सररबाट होइन। बल्ल दिमाग पुऱ्याएछ, बल्ल बल्ल दिमाग पुऱ्याएछ। उसले नि स्टार्ट अफ गरेर छ नि त। ओहो हो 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 हो, यता चाहिँ बाटोहरू बन्दैछ अझै, विकट विकटै देख्छ हेर्दा चाहिँ। गाउँघरको याद आउँछ यस्तो देख्यो भने त। सेट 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 सेट, ढकाल्नु दाइ, दाइ ढकाल्नु न। 1 2 3 गो। ओइ लभली छ त्यसले त, बालुवा आफै झिक्ने आफै चाल्ने रहेछ नि त। लभली मेसिन आइसकेको रहेछ त। ल अब चाहिँ हामी यहाँ खाना खान जाँदैछौँ यता च्याट लाएर। हाम्रो दाइले चाहिँ खाना खाइसकेको अवस्था हो र।
छैन छैन, हिउँ कोरिरहेको।
दाइ के हो रे?
48 आवर्स पछिको खाना गौडेलको।
हिजो फास्टिङमा थिएँ क्या म, त्यही भएर।
ए त्यस्तो बल्ल चाहिँ अलिक सफा देख्यो क्या भात। अनि हिजोको सबै कुराले ए यस्तो हो कुरा, ए चखिलो देखाउनलाई हो।
म चाहिँ यत्तिकै टल्किरहेको
सो अनि यहाँ चाहिँ के के छ भने गुन्द्रुकको अचार होइन, चट्ट लाएर। अनि यो के हो, पुदिना हो कि हो?
धनियाँ
धनियाँ पुदिना होइन, धनियाँ मिक्स्ड।
पुदिना हो कि धनियाँ हो?
अनि यो चाहिँ पहेँडा नै आएछ मलाई होइन, अब ओढ्ने हो यो आएर। अनि ऊ पनि रहेछ, ल डेजर्टको लागि दही पनि रहेछ होइन।
दाल भन्छ यसलाई,
केलाई दाल भन्छ दाइ?
दाल।
आउ न यहाँ उतै बस्नु ल। हाउडे ल पापडबाट सुरु गऱ्यौँ। सो गाइस अब खाना खाना खान्छौँ अनि एकैछिनमा अहिले भेट्छौँ है त। साथीभाइहरू निस्क्यौँ है त हामी, मित्रहरू साथीहरू। हेर्नु न यो कस्तो मजाले सुत्यो क्या आनन्दले, घाम तापेर। कत्रो मोटाको यो, म कत्रो देखेको एक बित्ता। ल टुलकिट चाहियो अरे साथीलाई यहाँ।
त्यो मार्तोल चाहिँ ल्याउनु।
यो
होइन, मार्तोल मार्तोल स्क्रु ड्राइभर।
छैन नि स्क्रु ड्राइभर त, अनि
लौ हो र, ल हुनुपर्ने हो नि, हुन्छ होला खै त छैन।
हुँदैन नि स्क्रु ड्राइभर त, छैन। हेर त
ल अब
स्क्रु ड्राइभर छैन नि। यो हल्का कसिदिनु पऱ्यो गाइस, लुज लुज रहेछ। ए झन् पो लुज गर्छु। सो मिरर पनि कस्यो होइन। सबैजना जान थाले, केटाहरू लाग्न थाले। के पुस्नु हो बाइक पनि, हेत अफिस जानै मन लागेन भने क्या।
जाउँ न अब अफिस भएर अब।
ओके ल ल ल ल जाउँ ल। ल ओइ ला झारिदियो।
खाली दुःख दिनु त। आयुष्मान बाबा, आयुष्मान बाबा, आयुष्मान बाबा।
फेरि थुत्दिनँ हातबाट, हातबाट दिनु।
खै त गइसकेछ भाइ।
अलि पछाडि त भात खाएर भुँडी ठुलो भयो क्या, अलि पछाडि जानु त। भुँडीले ढकाल्दै हालेछ अरे तिमीले।
गतिलो बाइक
कन्टेन्ट भयो guys, content. Unknown MT rider shows me toot sign. Content भयो, कन्टेन्ट भयो, कन्टेन्ट कन्टेन्ट भयो, कन्टेन्ट। ओए यसले मलाई यस्तो देखाउने त, ओए बक, ओए ओए रोक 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 रोक,
भागा जस्तो गरेको डराएर।
रोक्दैन त यार यो त, हेर्नु त भागेको यो एमटीवाला भरेर यसरी राखिदिने। अब कन्टेन्ट भइगयो नि मेरो,
हाइलाइट्समा हालेको।
हाइलाइट्समा राखिदिने अब। ओए पक ओए होइन है होइन, साथी हो मेरो, कसले चिन्नुहुन्छ मेरो साथीलाई। यो उ र म चाहिँ अगाडि धेरै राइडहरू गइसक्यौँ, मनाङ पनि गयौँ होइन, अनि त्यसपछि हामी चितवन पनि गयौँ, अनि त्योभन्दा अगाडि पनि धेरै ठाउँहरूमा राइड गइसकेका छौँ हामी सँगै। पोखेको छु सर।
यो लुकिङ ग्लास हजुरको बाइकको हो र यो?
हुन त होइन सर।
किन हाल्नु भएको यो?
हजुर
यो किन हाल्नु भएको? अनि यो
यो त क्र्यासहरू हुन्छ भनेर बचाउनलाई।
किन जोड्नु भएको?
यो त जोड्न मिल्छ होइन र सर? यो त ऊ क्र्यास गार्डहरू हो नि त यो त।
खै बिल्लु लाइसेन्स
यो चाहिँ लाइसेन्स रिन्यू गरेको होला।
थाहा छैन, अगाडि पुगिसक्यो तिमीहरू।
म फोल्ड गरेर दिन्छु तपाईँलाई यसरी।
ठिक छ। कहाँदेखि हाल्नु भएको?
सर हामी यता माथि दलचोकीबाट। हस् धन्यवाद।
भिडियो त बनाउनु भएको छैन नि?
हजुर छैन छैन छैन।
भिडियो त बनाएको छैन।
हजुर अँ एकछिनमा एकछिन, ल्यामे छ हो, ल्यामे हो, अँ एकछिन। हजुर ए हस् धन्यवाद। अब ल्यामेलाई त गाह्रो हुने भयो नि त त्यसलाई।
अर्को बाटो थिएन गरेको।
अर्को बाटो अब त्यो
100 फिट हाल्नु सिधै त्यस्तै कुरा हेरेर बस्यो।
चिट काटिदिइहाल्छ नि उसको। मलाई यो क्र्यास गार्ड हाल्दा त किन हाल्यो भनेर छ।
होइन, धन्न ओभर एग्रेसिभ नभइसक्यो, म त भन्न बोलिदिन लागिसकेको थिएँ, त्यो ल्याङल्याङ गरे भए ल्याङ गर्थ्यो झन्। के गर्नु छ है नर्ने भयो।
अँ गर्छ कि जस्तो चाहिँ लागिरहेको थियो मलाई पनि। अब एलएमलाई चाहिँ चिट काटिदिन्छ जस्तो लागिरहेको मलाई।
नआइज भनिदिएको मैले।
अँ नआउनु भन्नु उसलाई, पछाडिबाट यता घुम्ने बाटो कता चाहिँ यसो म्याप हेरेर आउनु भन्यो हुन्छ उसलाई नत्र। ओ ए होइन रहेछ, झन्डै आज चिट काटिदिएको गाइज यार। यस्तो अब शनिबार हो नि त यहाँ ललितपुरमा चाहिँ।
त हल्का म्याप हेरेर अर्को बाटो घुमेर आइज हौ।
एकजना साथी चाहिँ पछाडि नै भयो, एमटीवाला साथी चाहिँ, उसको अब टेल पनि छैन,
किन?
मोडिफाइड छ उसको बाइक अलिकता। इभन मलाई यो लुकिङ ग्लासले त अलिकता हो गरिरहनु भएको थियो। प्रायः जस्तो यो लुकिङ ग्लासमा चाहिँ अलिकता ल्याङ गर्न नपर्ने हो, किनभने यो लुकिङ ग्लास चाहिँ के भन्छ हाम्रो यो कानुन विपरीत छैन नि त। तर फेरि अब बाइकको साटो अर्कै बाइकको हाल्यो भने चाहिँ मोडिफाईमै गइहाल्ने कि, यो चाहिँ अलिकता भएन क्या है। ल आजको लागि चाहिँ यति नै। अब अर्को भ्लगमा भेट्नेछु तपाईँहरूलाई सबैजनालाई, जो जतिले अन्तिमसम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद ल हजुरहरूलाई। सब्सक्राइब पनि गरिदिनु होला है मेरो च्यानललाई।